कारागारबाट निस्किएका रवि र जेन-जीबाट लखेटिएका ओलीबीच भिडन्त।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु।
चुनावको मोर्चा कस्दै रासपा, पुनर्स्थापनाको मोर्चा बलियो बनाउँदै एमाले।
यसले निर्वाचन गराउँदैन, निर्वाचनको नाटक मात्रै गर्छ। त्यही भएर योले तोकेको फागुन 21 गते निर्वाचन हुँदैन। त्यस भएको हुनाले हामी जानै पर्दैन भन्ने हामी निष्कर्ष हो।
खासमा किन र कसरी बिग्रियो रवि ओलीबीचको सम्बन्ध?
सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ।
गत पुस 5 गते जेलमुक्त भएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापतिको जिम्मेवारीमा फर्किएका रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर फागुन 21 गते तोकिएको चुनावबाट पछि नहट्न गरेको आग्रहले नेपाली कङ्ग्रेस र नेकपा एमालेको संसद पुनर्स्थापनाको तयारीलाई सिधै चुनौती दिएको छ। एकातिर युवाको आवाज र सुशासनको एजेन्डा बोकेर आएको रासपा चुनावको पक्षमा आक्रामक रूपमा उभिएको छ भने अर्कोतिर नेपाली राजनीतिको लामो अनुभव बोकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद पुनर्स्थापनाको अडानमा चट्टान जस्तै उभिएका छन्। यी दुई ध्रुवीय शक्तिको टकराव अब नीतिगत विवादमा मात्र सीमित नरही व्यक्तिगत कटाक्ष र पुरानो सम्बन्धको शत्रुतासम्म पुगेको छ। यो भिडन्तले मुलुकलाई जेन-जी पुस्ताको माग सम्बोधन गर्ने दिशामा लैजान्छ वा संवैधानिक र राजनीतिक अन्यलको भुमरीमा धकेल्छ भन्ने प्रश्न अहिले तड्कारो बनेको छ। जेलमुक्त रवि लामिछानेको आक्रामक पुनरागमन, बालुवाटार र जेन-जीको भरोसा। सहकारी ठगी प्रकरणमा 3.75 करोड धरौटी बुझाएर थुनामुक्त भएका रवि लामिछानेको राजनीतिक सक्रियता अप्रत्याशित रूपमा आक्रामक देखिएको छ। सभापतिको पदभार ग्रहण गरे लगत्तै आइतबार उपसभापतिद्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले अनि महामन्त्री कविन्द्र बुर्लाकोटीलाई लिएर उनी प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे। उनको यो भेटघाटको मुख्य उद्देश्य कार्की सरकारलाई आगामी चुनावको गम्भीरता महसुस गराउनु थियो। प्रधानमन्त्रीसँगको भेटमा उनले स्पष्ट सन्देश दिए, चुनावबाट यताउता नगर्नुहोस्। लामिछानेले दिउँसो पार्टी कार्यालयमा आयोजित कार्यक्रममा पनि आफ्नो अडान दोहोर्याए। उनको भनाइमा यो बेला निर्वाचनमा जानुको विकल्प छैन, जेन-जीको विद्रोहले गरेका अपेक्षा पूरा गर्नको विकल्प छैन। उनले अहिलेको सरकारले युवा पुस्ताको माग सुशासन कायम गर्ने र निर्वाचन गराउने र यसै सन्दर्भमा आफूलाई एक्लो महसुस गर्नु नपर्ने भन्दै रासपाको पूर्ण साथ रहने प्रतिबद्धता जनाए। लामिछानेको यो अडानलाई वर्तमान सरकारप्रति उनको ऋण तिर्ने प्रयासका रूपमा पनि हेरिएको छ। उनी जेलमा रहँदा सरकारले उनको रिहाईका लागि पहल नगरेको गुनासो लामिछानेले गरे पनि एमाले अध्यक्ष ओली निर्वाचित भएकै दिन उनी थुनामुक्त हुनुलाई कतिपय एमाले नेताहरूले ओलीलाई काउन्टर दिन सरकारले लामिछानेलाई बाहिर निकालेको आरोप पनि लगाएका छन्। यसै कारणले थुनामुक्त भए लगत्तै लामिछानेले सरकारको पक्षमा बोल्न थालेको उनीहरूको दाबी छ। यसै विषयमा प्रधानमन्त्री कार्कीसँग सुदन गुरुङ र कुमार बेनले भेट गरेको भन्ने एमालेको दाबीले यो राजनीतिक घटनाक्रमको ब्याक स्टोरीलाई थप रहस्यमय बनाएको छ। जे होस्, लामिछाने अहिले सरकारको पक्षमा खुलेर चुनावको मोर्चा कस्दैछन् र यसको सिधा निशाना एमाले अध्यक्ष ओली देखिएका छन्। ओलीको संवैधानिक रोडम्याप चुनाव होइन पुनर्स्थापना। रवि लामिछानेको आक्रामक चुनावको वकालतको ठिक विपरीत एमाले अध्यक्ष केपी शर्मा ओली भने अहिले संसद पुनर्स्थापनाको अडानमा छन्। ओलीको नेतृत्वमा एमाले र नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा पूरक निवेदन लैजान 140 भन्दा बढी सांसदको हस्ताक्षर सङ्कलनको तयारी गरिरहेको छ। एमाले केन्द्रीय सदस्य महेश बर्तौलाले ओलीको भनाइ उद्धृत गर्दै एमाले चुनावको पक्षमा नरहेको स्पष्ट पारेका छन्। एमालेको मुख्य तर्क छ कि कार्की सरकार निर्वाचन गराउन गम्भीर छैन र निर्वाचनसँग जोडिएको निर्भय र निष्पक्ष वातावरणको सुनिश्चिततामा सरकारले काम गरेको छैन। यस अवस्थामा चुनाव हुनु भनेको मुलुकलाई थप अन्यलमा धकेल्नु हो भन्ने एमालेको तर्क छ। ओलीको यो अडानको पछाडि एउटा विस्तृत रोडम्याप लुकेको छ। बर्तौलाका अनुसार एमालेको प्राथमिकता हो पहिलो, प्रतिनिधि सभा पुनर्स्थापना मार्फत मुलुकलाई संवैधानिक मार्गमा ल्याउने। दोस्रो हो पुनर्स्थापित संसदद्वारा वैध सरकार निर्माण गर्ने। तेस्रो हो त्यो सरकार मार्फत जेन-जी युवाको माग सम्बोधन गर्ने। चौथो, त्यसपछि मुलुकलाई अलि इलेक्सनमा लैजाने र ताजा जनादेश अनुसार देश चलाउने। ओली पक्ष सरकारको कानुनी हैसियत र प्रतिनिधि सभा विघटन बारेको संवैधानिक परीक्षण छिटो आउनु उपयुक्त हुने अडानमा छ। उनीहरू अदालतले यो संवेदनशील विषयको रिटमा छिटोभन्दा छिटो फैसला देओस् भन्ने पक्षमा छन्। यो रोडम्यापले ओली शक्ति सञ्चयको कार्यनीतिमा लागेको राजनीतिक विश्लेषक झलक सुवेदीको भनाइलाई पुष्टि गर्छ। सुवेदीका अनुसार ओलीले तल आफ्ना मान्छेलाई वरिपरि राखिरहने र दबाब सिर्जना गरिराख्ने योजना बनाएका छन्, ताकि यदि चुनाव भएन भने उनी संसद पुनर्स्थापनाको नायक बन्न सकुन्। निकटतादेखि शत्रुसम्म ओली रवि सम्बन्धको नाट्यशाला। रवि लामिछाने र केपी शर्मा ओली बीचको यो भिडन्तलाई बुझ्न उनीहरूको 8 वर्ष लामो सम्बन्धको उतार चढावलाई केलाउन जरुरी छ। 2072 सालमा ओली प्रधानमन्त्री हुँदा रविले टेलिभिजन कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग चलाउने प्रस्ताव राखेपछि उनीहरू नजिकिएका थिए। ओलीले जागिर नभएका रविलाई आफूले उद्धार गरेको दावी गरिरहेका छन्। यो सम्बन्ध 2079 पुस 10मा प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा ओलीले रविलाई उपप्रधान र गृहमन्त्री बनाउन भूमिका खेलेपछि झन प्रगाढ बनेको थियो। तर 2079 माघ 13मा नागरिकता विवादमा लामिछानेको सांसद पद खारेज भयो। त्यसपछि 2080 फागुन 21मा माओवादी एमाले र रासपाको गठबन्धन बनेपछि ओलीले लामिछानेलाई दोस्रो पटक गृहमन्त्री बनाउन जोडबल गरे। फागुन 23मा रवि उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। तर 2081 असारमा गठबन्धन बदलियो र कङ्ग्रेस एमालेको सरकार बन्यो। यसपछि मात्रै उनीहरूले 8 वर्षदेखिको सहकार्य टुटेको थिएन, सम्बन्धलाई दरार आयो। सहकारी ठगीको आरोपमा लामिछाने पक्राउ पर्दा ओली प्रधानमन्त्री र कङ्ग्रेसका रमेश लेखक गृहमन्त्री थिए। आफ्नो पक्राउको समय र परिस्थितिले रवि आक्रोशित भए र यहीबाट उनी ओलीप्रति आक्रामक बन्न थालेका छन्। रवि लामिछानेले ओली विरुद्ध व्यक्तिगत रूपमै निशाना लगाएका छन्। पुस 5 गते चितवनमा उनले ओलीतर्फ लक्षित गर्दै भनेको 2/3को दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ भन्ने अभिव्यक्तिले यो शत्रुताको गहिराईलाई नाप्छ। यसको जवाबमा ओलीले पनि हिमालय टेलिभिजनसँगको अन्तर्वार्तामा मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ, तर उनले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु भन्दै आफ्नो असन्तुष्टि प्रकट गरेका छन्। जेन-जीको विद्रोह, ओलीमाथि बढ्दो दबाव र रविको मौका। वर्तमान राजनीतिक भिडन्तलाई केवल दुई नेताको टकरावको रूपमा मात्र हेर्न मिल्दैन। यसको मूलमा नेपाली युवा पुस्ता जेन-जीको राजनीतिक विद्रोह छ, जसले परम्परागत दलहरूको कार्यशैली र सुशासनको अभावमाथि प्रश्न उठाएका छन्। लामिछानेले अहिले आफूलाई यही जेन-जीको अपेक्षित विकल्पका रूपमा प्रस्तुत गरिरहेका छन्। उनले जेलमा रहँदा आफू ओलीसँग जेन-जी भन्दा बढी लडेको बताउने गर्थे। कारागारबाट निस्किएपछि उनले प्रधानमन्त्रीलाई दिएको जेन-जीका माग पूरा गर्नुपर्ने भन्ने सन्देशले पनि यही कुरा पुष्टि गर्छ। उनले कुलमान घिसिङ र बालेन्द्र शाहलाई रासपामा भित्र्याउने प्रयास गरेको भन्ने चर्चाले पनि उनी वैकल्पिक शक्तिहरूलाई एकजुट गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा रहेको देखाउँछ। अर्कोतर्फ केपी शर्मा ओलीमाथि यो जेन-जी विद्रोहको दबाव बढिरहेको छ। विगतमा दुई पटक संसद विघटनको प्रयास र उमेरजन्य राजनीतिक शैलीका कारण उनी युवा पुस्तामाझ आलोचनाको केन्द्रमा छन्। संसद पुनर्स्थापनाको उनको अडानलाई कतिपयले शक्ति सञ्चयको प्रयासका रूपमा हेरे पनि उनको आफ्नै पार्टीभित्रबाट समेत सरकार निर्वाचन गराउन गम्भीर नभएको भन्दै दबाव छ। ओलीले पुनर्स्थापना मार्फत वैध सरकार बनाएर जेन-जीको माग सम्बोधन गर्ने रोडम्याप प्रस्तुत गरे पनि त्यो प्रक्रिया लामो र अनिश्चित हुने भएकाले युवा पुस्ताले तत्काल ताजा जनादेश चुनावको माग गरेका छन्। राजनीतिक ध्रुवीकरण र जटिलताको सङ्केत। राजनीतिक विश्लेषक झलक सुवेदीको विश्लेषणले यो टकरावको भविष्यमा ध्रुवीकरण निम्त्याउने सम्भावनालाई देखाउँछ। उनी भन्छन्, पहिलाको वर्चस्व भइरहेको शक्तिहरू एमाले, कङ्ग्रेस र त्यसलाई रोक्न खोज्ने शक्तिहरू रासपा बीच टकराव हुन्छ। अघिल्लो चुनावमा पनि त्यो आएकै हो। अब चुनावसम्म यो घच्याक घुचुक हुने देखिन्छ। सुवेदीले संसद पुनर्स्थापनाको पक्षमा कङ्ग्रेस र एमाले दुवै रहेको बताए पनि उनले चुनाव नहुने देखिए मात्र संसद पुनर्स्थापना हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। ओलीको संसद पुनर्स्थापनाको अभियानले फागुन 21 गतेका लागि तोकिएको चुनावमा थप जटिलता थपेको छ। यदि अदालतले संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने मुलुक पुनः स्थिरताको चक्रमा फस्ने निश्चित छ। तर लामिछानेले भने मुलुक कमजोर अवस्थामा पुगेको मौका छोपेर केही शक्ति ओलीतर्फ सङ्केत गर्दै आफ्नो रोटी सेक्ने प्रयासमा लागेको भन्दै वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। यो सम्पूर्ण घटनाक्रमले गर्दा नेपाली राजनीतिमा एउटा स्पष्ट रेखा कोरिएको छ। चुनाव र सुशासनको वकालत गर्ने नयाँ पुस्ताको नेतृत्व रवि लामिछानेले गरेका छन्, जबकि संवैधानिक प्रक्रिया र शक्ति सञ्चयको रणनीति केपी शर्मा ओलीले लिएका छन्। यी दुई प्रमुख नेताको अडानले अबको केही हप्ताभित्र नेपाली राजनीतिको दिशा तय गर्नेछ। अदालतको फैसला नआएसम्म र यी दुई ध्रुवीय शक्तिबीचको व्यक्तिगत भिडन्त कम नभएसम्म राजनीतिक अन्यल कायम रहने निश्चित छ।
रवि लामिछानेको जेलमुक्त भएपछिको ऊर्जावान पुनरागमन र उनको आक्रामक चुनावी अभियानले नेपाली राजनीतिमा नयाँ शक्ति केन्द्रको उदयलाई सङ्केत गरेको छ। उनको मुख्य निशाना केपी शर्मा ओली र उनको संसद पुनर्स्थापनाको अडानमा छ। ओलीले संसद पुनर्स्थापनाको माध्यमबाट जेन-जीका माग सम्बोधन गर्ने र त्यसपछि मात्रै चुनावमा जाने रोडम्याप बनाएका छन्, जसलाई लामिछानेले निर्वाचन बिथोल्ने प्रयासका रूपमा हेरेका छन्। 8 वर्षको राजनीतिक निकटताबाट व्यक्तिगत शत्रुतासम्म पुगेका यी दुई नेताको सम्बन्धको यो नाटकीय मोडले फागुन 21 को चुनावको सम्भावनालाई थप जटिल बनाएको छ। जेन-जीको अपेक्षा र परम्परागत शक्तिको पकडबीचको यो भिडन्तले मुलुकलाई अब कुन बाटोतर्फ लैजान्छ त्यो आगामी सर्वोच्च अदालतको फैसला र नेताहरूको कार्यशैलीमा निर्भर गर्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।